छोरी, अलिकति तिमीलाई तागत आएको जस्तो भयो। अलिकति हिँडौँ ल उठेर।
सक्दिनँ होला मम्मी।
म तिमीलाई उठाउँछु अनि हिँड्नुपर्छ ल बिस्तारै।
हुन्छ।
म रोगी थिएँ, अब निको भएँ। म मर्दै थिएँ, अब जीवनलाई पाएँ। म रोगी थिएँ, अब निको भएँ। म मर्दै थिएँ, अब जीवनलाई पाएँ। महभन्दा नि मिठो स्वादलाई चाखी हेरेँ। ख्रीष्टमा जीवन परिवर्तन।
हेलो। ए, नमस्ते बहिनी।
हजुर, नमस्ते दिदी।
चिन्नुभयो मलाई?
सरी, मैले त चिनिनँ।
ए, अस्ति त्यहाँ मेरो घरमा आउनुभएको थियो नि।
ए।
हजुर, त्यो सानो ठिटी बिरामी भएको, उसको आमा बोलेको म।
अहिले कस्तो हुनुहुन्छ नि तपाईँ?
अनि हजुर, हामी सन्चै छौँ। ए, हजुर। अस्ति तपाईँले प्रार्थना गरेर जानुभएको थियो, अनि तपाईँलाई खुसीको कुरा सुनाउनुको लागि कल गरेको। हजुर, तपाईँले प्रार्थना गरिदिनु भएपछि त छोरी निकै निको भएको छ, त्यही भएर तपाईँलाई धन्यवाद दिनुको लागि फोन गरेको नि बहिनी। हजुर, आउनुहोस् न फेरि प्रार्थना गरिदिनु। ए, हुन्छ बहिनी, त्यसो भए भरे आउनुहोस् न त है प्रार्थना गरिदिनुको लागि।
दिदी, हामी त आयौँ है। नमस्ते, नानीलाई कस्तो छ?
ए, नमस्ते बहिनी, तपाईँको प्रार्थनाले साँच्चीकै मेरो छोरी अलिक सुधार भएको छ। तपाईँको परमेश्वर साँच्चीकै हुनुहुन्छ कि क्या हो? मलाई पनि आशा पलाएको छ, बस्नुहोस् न।
धन्यवाद। ए दिदी, कति खुसीको कुरा सुनाउनु भयो तपाईँले। प्रभुले निको पार्नुभएछ। आउनु, हामी सङ्गति गरौँ न त है।
ल्या बहिनी, सङ्गति त गर्नुहुन्थ्यो, तर यो मेरो आफ्नो घर होइन। बहिनी, तपाईँले भनि त हाल्नुभयो, तर के गर्नु, यो घर मुखियाको हो। अलिक मलाई गाह्रो पर्छ होला सङ्गति गर्नु।
बिस्तारी गर्नुपर्छ नि दिदी, बिस्तारी मिलेर गरौँ न हामी सङ्गति।
सङ्गति चाहिँ होइन, प्रार्थना चाहिँ गरिदिनुहोस् न है।
होइन, एउटा भजन कोरस गीतहरू गाऊँ अनि प्रार्थना गरौँ है त दिदी।
के गर्नु छोरी, हुन्छ? हुन्छ, हामी गरौँ न त है।
ल, सङ्गति सुरु गरौँ है त।
हुन्छ।
अब हामी सबैजना मिलेर भजनहरू गाउँदै प्रार्थना गरौँ है त।
हालेलुया, हालेलुया, हालेलुया।